हजुरहरूलाई मैले धेरै कुराहरू देखाउनु छ गाइज, मैले धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू गर्नु छ होइन। त्यो हुनाले अब हजुरहरूलाई म त्यो मेरो दिनको डेली लाइफ स्टाइल देखाउने छु गाइज होइन।
यहाँ मासु हेर्न सक्नुहुन्छ।
जाडो भयो, जाडो भयो, जाडो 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 भयो। Oh my God, oh my God. जाडो भयो। ओम नमः शिवाय नमः, ओम नमः पार्वती देवाय नमः, ओम नमः शिवाय नमः, ओम नमः शिवाय। है त। सो गाइज, सधैँको जस्तै उही पुरानो मेरो काम फेरि सुरु भइसक्यो होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ अब मेरो गन्तव्यतिर लागिसकेँ। ल है त ल। सो अब मार्केटतिर गइदिउँ है त गाइज। ल हल्का फुल्का यसो मार्केटको माहौल नै हेरिदिउँ। सो गाइज ल, सो बिहान बिहान हिमालको नजारा हेरिदिउँ त कस्तो खतरा देखियो यार। आमा छेकिन्छ कि यहाँ फेरि अहिले देखाउँछु हजुरहरूलाई म। बिहान बिहानै यो हो नि बल्ल मस्त। बिरौटा चोकको नजारा हेर्नु है गाइज, बिहान बिहानै कस्तो देखिरहेको बिरौटा चोकको नजारा। सो अलराइट गाइज, ल अहिले चाहिँ अब मेरो मार्केट पनि सुरु भइसक्यो। ओ मेरो दाइ कहाँ हो? ल ल ल भाइ ल ल। सो यहाँबाट हेर्न सक्नुहुन्छ माछापुच्छ्रेको हिमाल, माछापुच्छ्रे हिमालको नजारा हेर्न सक्नुहुन्छ। ओ गाइज, सो दामी देखियो है। ल गाइज ल, एयरपोर्टभित्र हाम्रो अहिले हेलिकप्टर चाहिँ यहाँ है स्टार्ट भइसक्यो है। हेलिकप्टर हेर्नुहोस् ल, हेलिकप्टर है। त्यस्तो क्लियर देखिएन क्या, जाली लाखा होइन, त्यो जालीबाट खिच्नु परेको हुनाले। यो चाहिँ हेलिकप्टर। ल गाइज ल, अहिले चाहिँ अब यहाँ मार्केट गर्दा गर्दै ठ्याक्क 11:30 पनि भइसकेछ होइन। बिहान अब 7-8 बजीदेखि हिँडेको र अहिले चाहिँ म कहाँ छु भन्दा ठ्याक्क लाएर अहिले यो सिर्जना चोकनिर छु। र यहाँ आइतेरी यार के भइरहेको हरिहरि मललाई सिर्जना चोकको आकाशे पुल हेर्न सक्नुहुन्छ होइन, कस्तो दामी, मान्छेहरू पनि टक्क लाएर बसिरहन्। जे होस् राम्रो छ है हाम्रो पोखरा, सुन्दर पोखरा। दाइ चाहिँ अब ट्याक्क त्यहाँ गइरहेछन् सामान किन्नलाई। मार्केट गर्दै गर्दै बल्ल यहाँ आइपुग्यो हामी चाहिँ। अब यहाँबाट अझै अब हाम्रो गन्तव्य चाहिँ लगभग हजुरको 1 बजीसम्मको हो। 1 बजेसम्मको मर्निङको मार्केट हानेर अनि फेरि घर गएर खाना खाएर दिउँसोको मार्केट निस्किन पर्ने हुन्छ र मार्केट धेरै छ। सो त्यही हुनाले हामी चाहिँ अगाडि बढ्दैछौँ है त। ल सो त्यही नै हो। दाइ पनि आइपुग्यो यहाँ। ल दिन्छन् कि बुढाले फेरि। ल ठिक छ ठिक छ। कता यहाँबाट भित्र होइन? सो गाइज ल ह्याप्पी क्रिसमस डे सबैजनालाई क्रिसमस डेको शुभकामना छ। हाम्रो अहिले चाहिँ म मार्केट गर्दै गर्दै कहाँ आइसकेँ हेर्न सक्नुहुन्छ है। ओपन हाउस है, यो कहाँ हो तपाईँहरूलाई थाहा होला, थाहा भएको जतिले कमेन्ट गर्नु होला है। ल त्यहाँ चाहिँ त्यत्रो बाइक छ। ल सो मेरो गाडी यहाँ खडा छ। ओपन हाउस प्लस क्याट हो है गाइस। सो ल म चाहिँ निस्किन्छु। दिमाग खराब गरेर है।
मेरो भिडियो नदेखाऊ, मलाई दिमाग खराब भयो। मेरो नदेखाऊ।
सनलाइट गाइस, सनलाइट। म चाहिँ अहिले फाइनली घर आइपुगेँ, तर घर आउन नपाउँदै त्यो बिग्रिएको त्यो बाँदरको जस्तो मुख देख्न पऱ्यो मैले होइन। त्यो बाँदरको जस्तो मुख देख्न पऱ्यो, त्यो भएर मैले अलिक सेन्टी सेन्टी मलाई रुन मन लाग्यो।
कताको मार्केट त मलाई लैजाऊ त, म जान्छु। मलाई बेलोजगारले
यता फेरि हाम्रो के मान्छे हो यो? खै खै सुपर सुपर नाको कठिन भइसक्यो मैले त। सुपर खानु पर्नुपर्छ। गनाला यस्तो हुने बेलासम्म नि यो बस्ने स्कुल नगइकन यही हेर्न भनेर बसेको। मलाई थाहा, स्कुल नगइकन यही हेर्न भनेर बसेको। कमसेकम स्कुल गएपछि त पढ्नु पर्छ, अनि पढ्नु परेपछि अनि टाउको दुख्छ, सन्चो हुन्न, ज्वरो आउँछ अनि पढ्न परेपछि। सो ल ल गाइस, ल म चाहिँ अब भर्खरै घर आइपुगेको गाइस होइन, हेर्न सक्नुहुन्छ मेरो घडीमा चाहिँ अहिले 1 बजेर 53 मिनट गयो होइन। सो अब भात खानु पऱ्यो यार, भोक लागिरह। ल गाइस ल भात खान्छु है त म, अनि भेटौँला त्यस पछाडि। Okay guys.
मेरा यी आँखामा तिम्रै छ सपना। हेलो, हाम्रो चाहिँ अब ड्युटी सुरु भयो। बेलुकाको 8 बजेदेखिको नाइट ड्युटी छ कि 12 बजीसम्म हिसाब किताब गर्ने पैसाको कारोबार। अनि त्यसपछि बुढी चाहिँ 2-3 बजीतिर सुत्छन् रातिको, म चाहिँ 12 बजीतिर सुत्छु। मेरो काम भनेको 12 बजीसम्म फोन हेर्छु कि अरू अरू बनाएको भ्लग हेर्छु, के गर्छन् भ्लग हेर्छु। बुढीले चाहिँ आफ्नो हिसाब गर्नुहुन्छ, म चाहिँ भ्लग हेर्छु। अरू त्यो आइफोन, मेरो फोन यहाँ छ है, यहाँ नयाँ फोन हो, तर यो 5 महिनामा फुटेर खोस्टै भयो। बुढीले अब अर्को किनिदिन्छन् भन्ने आशा छ मलाई। अब ल्याएपछि त पाल्न पर्यो, तर मैले अहिले अरूले चाहिँ सताउँदिनँ। मलाई पैसा ल्याऊ कि ल्याऊ, मलाई पैसा जति पनि चाहियो, महिनै पछि पैसा चाहियो मैले भन्दिनँ। म त्यस्तो सताउन्न हो, बुझ्छु आफै। दिए ठिक छ लिन्छु, नत्र माग्दिनँ म। आफ्नै तरिकाले चल्छु म। खानालाई पुगेँ ह, मलाई त्यही चाहिने खानालाई हो, त्यही लाउन हो, लाउनलाई यसो कहिलेकाहीँ बुढीले दिन्छ रलपल। यसो कहिलेकाहीँ कहाँ दिने हो, माग्नुपर्छ मम्मीसँग पैसा ल्याउनु त 1000-500 भनेर। यहाँ फेरि पैसा हेर्न सक्नुहुन्छ नि, यहाँ मुटो मुटो पैसा फेरि। यो पैसा फेरि चलाउने पैसा होइन, उता लडिदिने पैसा। देखाइदेऊ त पैसा।
अब मलाई यहाँ 1000 ल्याऊ भने नि यो पैसाबाट दिन मिल्दैन, उसले थप्नुपर्छ। दिनभरिको के अरे उस देखाउनु पऱ्यो नि त, के अरे सेल्स गरेको हिसाबहरू सब मिलाएर उता कम्पनी मर्ज भयो नि त हाम्रो, अन्त उता महिना मरेपछि आउँछ। अनि पैसा जति लगेर उता सब उता दिने हो। अनि अहिले चाहिँ यो पहिला चाहिँ डेली चल्ती गर्न पाउँथ्यो नि होइन बुढु, आफ्नै प्राइभेट थियो पहिला, अहिले चाहिँ प्राइभेट होइन, पर्सनल होइन, पब्लिक भयो कि अहिले 18 जनाको सेयर होल्डरमा पब्लिक। बुढो चाहिँ मार्केटिङ गाडी चलाउँछन्, ड्राइभर गाडीबाट चलाउनु दिन्छन्, पैसा कमाउँछन् दिनको 20-30-40 हजार दिनको, तर यहाँ चलाउनु पाइन्न, पैसा छुन पाइन्छ, पैसा मुटु देख्नुभयो नि, पैसा छुन पाइन्छ, आफूले को लागि युज गर्नु चाहिँ पाइँदैन कि पाउँदैन। स्याउ खाएर सक्नु नि हुन्न फेरि यहाँ रिसाएर यस्तै बाँदरमुखी टोपी लाएर बाँदर जस्तो देखिया।
सो लाइट गाइस, म चाहिँ अहिले अब मार्केट सार्केट भएर यताउता गरेर ट्याक्क अहिले अब हिसाब किताब गर्न लागिरहेको छु होइन। सो हेर्न सक्नुहुन्छ के गर्ने, अब काम गरेपछि अझै त्यो क्लियर त गर्नु पऱ्यो होइन। सो म त्यही नै गर्दैछु दिउँसोभरि। आज चाहिँ मैले खासै धेरै भ्लग बनाउन नि पाइनँ गाइस, त्यस्तै त्यस्तै भयो। के गर्ने अब काम पनि हेर्नु पऱ्यो है। अब काम गरौँ कि मोबाइल ठडाउँदै क्यामेरा ठडाउँदै हिँडौँ होइन, त्यस्तै छ समस्याहरू। तर पनि मैले सक्दो हजुरहरूलाई देखाउन कोसिस गरिरहेको छु गाइस होइन। अब जे जस्तो भयो भने भिडियोलाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अब मेरो लाइफस्टाइल के कस्तो छ भनेर हजुरहरूलाई मैले त्यो बिस्तारै देखाउन खोजिरहेको छु, मेरो डेली रुटिन। र म भर्खरैको अहिलेको अब युवा होइन, अब नेपालमा बसेर कसरी के के गरिरहेको छु, अब के गर्दा के हुन्छ, अब त्यो सबै कुरा त मलाई थाहा छैन, तर पनि म पोजिटिभ माइन्ड पोजिटिभ भाइब्स लिएर अगाडि बढिरहेको छु र काम गरिरहेको छु होइन। र त्यो मैले हजुरहरूलाई देखाउन चाहन्छु कि मैले के के गर्दैछु, के के गर्न सक्छु, के के गर्न चाहन्छु भनेर होइन। सो त्यही नै हो गाइज, अब त्यही नै भन्न चाहन्छु। अब हजुरहरूलाई मैले धेरै कुराहरू देखाउनु छ गाइज, मैले धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू गर्नु छ होइन।
मासु
त्यो हुनाले अब हजुरहरूलाई म त्यो मेरो दिनको डेली लाइफस्टाइल देखाउने छु गाइज होइन।
यहाँ मासु हेर्न सक्नुहुन्छ। यो त गाउँबाट मम्मीले पठाइदिनु भएको थियो लोकल कुखुरा, अनि यो लोकल कुखुराको रस हो के। लो हेर्न सक्नुहुन्छ लोकल कुखुरा, तातो तातो रस खाऊ त ल
भयो त्यहाँ राख्ने
एकचोटि। मिठो भयो नि।
अच्छा। सो अब त्यही नै हो गाइज, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। 11 केजी खान्छु आयो गाइज।
कस्तो पिरो। भनेपछि 280 माइनस 180 माइनस 11 भनेको 170 इन्टु 95। 95। इन्टु 95 भनेको 16,000, 16,000। 60 इन्टु 95 भनेको 5750, 5760 इन्टु 90, 300।
तिमीलाई फेरि दुध तताउनु, दुध दिएँ फेरि दुध। अप्सरा भेट।
कहाँ?
पर्सि हिजो नि खाऊ। निखिल, नितेश, मनसोडे